Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.com को कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेको निकै नै चर्चित सेल्फी गायिका लक्ष्मी मल्लको बारेमा। सानो हुँदादेखि उनी रेडियो बोकेर हिँड्ने गर्थिन्। रेडियोबाट बजेको गीतहरू सुन्ने उनको बानी थियो। बाबुआमाको स्टाफ नर्स बनाउने इच्छा हुँदा हुँदै पनि उनी यो क्षेत्रमा गायिका बन्ने रहर बोकेर आइन् र आज एउटा सफल गायिका पनि बनेकी छिन्। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्छिन्।
नमस्ते, म लक्ष्मी मल्ल। विशेष भन्नुपर्दा म सेल्फी गायिका लक्ष्मी मल्ल भन्न चाहन्छु। मेरो जन्म रामेछापको प्रीति गाविस केशर बहादुर कार्की र मुवा हिरामायाको कोखबाट 2042 सालमा जन्म भएको हो। सङ्घर्ष भन्ने चाहिँ त्यति मलाई थाहा छैन, किन भन्दाखेरि मेरो बुवा मुवा म सानो बच्चा हुँदाखेरि नै मेरो बुवा मुवा यता काठमाडौँमै बस्दै आउनुभएको थियो। दसौँ वर्ष बितेपछि हामी अलि ठुलो हुँदाखेरि पनि बुवा मुवा यतै बसिन्थ्यो। त्यो क्रममा म चाहिँ काठमाडौँमै हुर्केको बसेको भएर त्यति सङ्घर्ष दुःख भन्ने चाहिँ मलाई त्यति थाहा भएन। उहाँहरूकै लालन पोषणमा परिवारमा मेरो भन्नुपर्दा 4जना दाई 4जना दिदी हुनुहुन्छ। उहाँको म सबैभन्दा कान्छी छोरी, धेरै माया, उहाँहरूले सबै मेरा हरेक कुराहरू पुरा गरिदिनुहुन्थ्यो। मैले जे गर्छु उहाँहरूकै एकदम मायामा हुर्केको भएर सङ्घर्ष दुःख भन्ने चाहिँ म त्यति भोगेर आएकी छुइनँ। त्यसै कारणले सबै भन्न सक्दिनँ। स्कुल चाहिँ मैले पछि बुवा मुवा यहाँ काठमाडौँदेखि फेरि गाउँमा नै जानुभयो। त्यही क्रममा गाउँदेखि नै मैले एसएलसी लेभल सकाएँ। फेरि काठमाडौँ पढ्न आउने क्रममा एसएलसी पछि कलेज जोइन हुने क्रममा काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो दिजूहरू दाजुहरू सबै यतै बस्दै आइसिन्थ्यो। उहाँहरूसँग बस्दै आउने क्रममा बच्चादेखि नै मलाई एकदम गीत गाउने इच्छा रहर चाहिँ धेरै थियो। बच्चामा अब हाम्रो पालामा चाहिँ एकदम त्यही हुन्छ नि, रेडियो नेपालबाट गीतहरू बज्थे। अनि यस्तो अब युट्युब यस्ता यस्ती भन्ने केही पनि थिएन, रेडियोबाट गीत सुनिन्थ्यो। अनि रेडियो सँगसँगै बोकेर हिँड्ने, बरु बाहिर गए बाहिर, भित्र गए भित्र। अनि बुवा मुवाको सोख चाहिँ मलाई स्टाफ नर्स पढाउँछु अनि तिमी गाउँमा हुन्छ सबैको सेवा गर्ने, बिरामीको सेवा गर्ने भन्ने बुवा मुवाको चाहिँ ठुलो इच्छा थियो। तर मलाई चाहिँ बच्चादेखि नै गीत गाउने एकदम यो रेडियोभित्र कसरी मान्छेले गएर गीत गाउँछ होला, बच्चा म एकदम सानो 6-7 वर्षको हुँदाखेरि पनि मलाई इच्छा चाहिँ के थियो भन्दा रेडियो नेपाल रेडियोभित्र मान्छे कसरी पस्यो, कसरी गीत गायो होला, त्यस्तै आवाज कसरी हुन्छ, त्यस कसरी गीत गाउने भन्ने चाहिँ एकदम उत्सुकता। त्यो स्टाफ नर्स सर्स भन्ने मेरो दिमागमा केही पनि थिएन, मेरो चाहिँ गीत गाउने भूत मात्रै थियो। त्यसै क्रममा बुवा मुवाले तिमीलाई जिरीमा जेटियो पढाउने, हामीले जे जे भन्छु त्यो गर्ने भन्ने, मैले हुँदैन, म गाउने, म पनि रेडियोभित्र बसेर गीत गाउने भन्ने चाहिँ मलाई इच्छा हुन्थ्यो। त्यसै क्रममा म काठमाडौँ पढ्नको लागि काठमाडौँ प्रवेश गरेँ। अब त्यतिखेर त रेडियो नेपाल नै थियो सबैभन्दा चौतारी कार्यक्रम हुन्थ्यो यताउता, अब त्यो रेडियो नेपाल थियो। अनि रेडियो नेपालमा गीत गाउन गइन्थ्यो। अब त्यसरी जाने क्रममा नै अब विभिन्न गायक गायिकाहरूसँग भेट हुन्थ्यो। म पनि त्यस्तो हुन पाएँ भन्ने हुन्थ्यो। गीत पढाइ सढाइ यताउतातिर ध्यान त्यति हुन्थेन मेरो। त्यसरी नै मेरो अब गायिका हुने रहरमै पढाइ पनि जिरो बनाउँदै त्यस्तो गर्दै म अगाडि बढिरहेकी थिएँ। त्यही क्रममा अब कम्पिटिसनहरूमा लोकगीतहरू चाहिँ पहिलादेखि नै गाउँथेँ। स्कुलमा हुँदाखेरि पनि फर्स्ट सेकेन्ड थर्ड हुने त्यस्तो हुन्थ्यो। अनि यहाँ काठमाडौँ आएपछि पनि अब कम्पिटिसनहरूमा भाग लिने, जो मेरो जीवन साथी हुनुहुन्छ हैसिन्छ श्रीकृष्ण बम मल्ल, उहाँसँग पनि गीत गाउने क्रममा नै मेरो भेट भएको हो। भिरकुटी मण्डपमा जुन दोहोरी कम्पिटिसन थियो, उहाँ नै अहिलेको श्रीकृष्ण सङ्गीतकार श्रीकृष्ण बम मल्लसँग मेरो नजर जुधेको थियो, भेट भएको थियो हाम्रो। भेट हुने त्यतिखेर फोन हुन्थेन, त्यतिखेर अब ल्यान्डलाइनबाट कुरा गर्नुपर्ने हुन्थ्यो। त्यस्तो अहिलेको जस्तो चाहिँ थिएन। भेट हुने, 2-4 महिना हराउने, फेरि त्यस्तै क्रममा भेट हुने, त्यस्तो हुन्थ्यो। म चाहिँ काठमाडौँदेखि अलि नजिक रामेछाप जिल्ला केही नजिक हो, त्यसै कारणले पनि मैले चाहिँ विशेष गरेर काठे गीतहरू गाउने अवसर चाहिँ धेरै पाएकी थिएँ। त्यो बेलामा पनि मैले 8, 10, 15वटा एल्बमहरूमा, काठे गीतको एल्बमहरूमा मैले गाइसकेकी थिएँ। उहाँले चाहिँ मेरो आवाज राम्रो छ भन्ने कुरा थाहा थियो, आवाज राम्रो छ भन्छन्थ्यो। अनि हाम्रो भेट भयो। त्यसरी अब धेरैवटा एल्बमहरूमा गाइसकेकी थिएँ, तर त्यति पपुलर त्यस्तो राम्रो चाहिँ भएको थिएन। त्यो बेला त अब सबै क्यासेटहरू सुनेर लगेर घरमा लगेर सुन्ने जमाना थियो, अहिले जस्तो अब युट्युबमा हेर्ने सिस्टम थिएन। त्यसैले पनि म त्यति भइनँ। त्यस क्रममा हाम्रो भेट भयो। भेट हुने क्रममा जो श्रीकृष्ण बम मल्ल, उहाँ र मेरो भेट भयो। हाम्रो विवाह, हामी दुईजना विवाह बन्धनमा बाँधियौँ। बाँधिएपछि आफ्नो अब केटा मान्छेको आफ्नो अब छोरा मान्छे जति छोरी मान्छे त्यति जे जे गर्नुहुन्छ, जे जे गर्सिन्छ त्यो गरेर हिँड्न सकिँदैन। उहाँको साङ्गीतिक यात्रा अगाडि बढ्ने क्रममा चाहिँ मैले उहाँलाई पनि थाहा छैन होला सायद, मैले चाहिँ के सोचेँ, मेरो दिमागमा अब के आयो, मैले 8-10वटा एल्बमहरूमा पहिला पनि गाइसकेकी छु, मेरो इच्छा पनि एकदम गाउने हो। तर उहाँसँग चाहिँ मैले उहाँको साङ्गीतिक यात्राहरू अब उहाँले धेरै अगाडि बढिसकेको थियो, उहाँसँगै हिँडेर म पनि सँगसँगै हिँड्छु त्यस्तो चाहिँ मेरो दिमागमा आएन। किन भन्दा भोलि त्यही क्रमले त्यसैले हिँड्दाखेरि हामी एक आपसमा टाढिनु पर्ने हुन्छ। म मेरो परिवार, किन भन्दा हाम्रो विवाह भएको 1 वर्ष 2 वर्षमा नै हाम्रो बच्ची जन्मिसकेकी थिइन्। त्यसै कारणले नि बच्चाको लालन पोषण, आफ्नो घर परिवारहरूलाई खुसी पार्न पर्यो। अब म सधैँभरि गाउँछु भनेर मेरो सानोको इच्छालाई लिएर त्यसकै पछाडि पनि हिँडिनँ। मैले भने, उहाँले सोध्सिन्थ्यो, गाऊ गाउँछौ भने गाऊ भन्सिन्थ्यो, तर म अह होइन, हजुर अगाडि बढ्छु। अब जुन बेलामा समयले साथ दिन्छ, जुन बेला अब बच्ची अलि ठुली हुन्छ त्यो क्रममा गाउँछु म पनि, समयले साथ दिएपछि सबै घर परिवार मिलेपछि मिलाएपछि भनेर बसिराखेकी थिएँ। अनि हामी विवाह बन्धनमा बाँधिसकेको 10औँ वर्ष पछाडि आएर जुन बसन्त थापा हुनुहुन्छ, यसको प्रेरणा म बसन्त थापा र श्रीकृष्ण बम मल्लज्यू उहाँको हातमा छोडिदिन्छु। उहाँहरूकै कारण म आज हजुरहरूको मेरो घर परिवारको लक्ष्मी त म छँदै थिएँ। उहाँहरूको कारणले जो हाम्रो साङ्गीतिक माहौल त कस्तो भयो भन्दा श्रीकृष्ण बम मल्ल, तिलक बम मल्ल अनि रामकृष्ण बम मल्ल, जो श्रीकृष्ण बम मल्लकै आफ्नै दाजु होइबक्सिन्छ, उहाँ हाम्रो सबै साङ्गीतिक माहौल नै हुन्छ, सङ्गीतकै कुरा हुन्छ त्यहाँ। मेरो छोरीसम्म सङ्गीतकै कुरा गर्ने, अब एउटा सुटिङको कुरा गर्ने, सङ्गीत भनेको यसरी हुन्छ, गीत रेकर्डिङ यसरी हुन्छ, हरेक कुराहरू एउटा कलाकारको घरमा कलाकारकै कुरा हुन्छ, कलाकै कुरा हुन्छ, कसरी मान्छे अगाडि बढ्यो, को व्यक्ति कस्तो, कसरी राम्रो गर्ने भन्ने सबै थाहा हुन्छ। त्यसै कारणले पनि जो धेरै वर्ष पछाडि आएर बसन्त थापा र श्रीकृष्ण बम मल्लले नै हजुरहरूको एउटा घर परिवारको लक्ष्मीलाई समाज गाउँटोलमा ल्याउन सफल हुनुभएको हो अथवा म सफल भएकी हुँ। आवाज मात्रै भएर पनि हुँदैन मान्छेलाई, कला मात्रै भएर पनि हुँदैन, क्षमतालाई देखाउने ठाउँहरू चाहिन्छ। क्षमता कहाँ लगेर देखाउने। अब अरू गायिकाहरूभन्दा मैले केही सङ्घर्ष गर्न परेन, घरमा नै एउटा सङ्गीतकार भएपछि उहाँको प्रेरणा, उहाँले यसो गर्ने उसो गर्ने, अब गीत रेकर्डिङ हुँदा पनि सँगै गएर यसरी गाऊ उसरी गाऊ, हरेक कुरामा सहज हुन्छ त्यो कुराहरू। गत साल तिजमा हामी सबैजना एउटा पारिवारिक माहौल नै थियो, सेल्फी गीत यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ राजा रातो साडीमा, विशेष गरेर आइफोन र सेल्फी अनि रातो साडी लाएर, अनि त्यही गीतलाई मैले बसन्त थापाको लय र श्रीकृष्ण बमल्लको शब्दमा मेरो नामबाट बजारमा ल्याइयो टी टाइम प्राली मार्फत। त्यसकै छोटो टुक्का सुनाउन चाहन्छु, जुन पहिला पनि मैले धेरै गीतहरू गाएँ तर म त्यति सफल थिइनँ। अहिले त्यही सेल्फीले नै मलाई गाउँ समाजमा सबैमा, देश विदेशमा, विदेशबाट धेरै माया गर्नुभयो। खुसी थिएँ, मेरो सेल्फी गीत चल्यो, विदेशमा हेर्नुभयो, नेपालमा हेर्नुभयो, यता गयो सेल्फी, उता गयो सेल्फी, नाम पनि सेल्फी भन्नुहुन्थ्यो बाटोमा। त्यो गीतबाट म खुसी थिएँ, धेरै खुसी थिएँ, यति खुसी थिएँ। खुसी पछि दुःख पनि हुने रहेछ, दुःखको दिनहरू आउँदो रहेछ। विवश त्यसको बिचमा नै जो श्रीकृष्ण बमल्ल सेल्फी गीत धेरै पछाडि, धेरै दशौँ वर्ष पछाडि मेरो जिन्दगीको सफलता हो। मेरो बच्चाको बालखादेखिको इच्छा पुरा भएको सेल्फी गीत हो। तर त्यस पछाडि जो श्रीकृष्ण बमल्ल मेरो लाइफ पार्टनर, उहाँ चाहिँ धेरै बिरामी भएर आइसियुसम्म पनि पुग्नु भएको थियो। अनि त्यो खुसीलाई चाहिँ त्यो दुःखले धेरै मलाई पीडा दियो। एउटा नारी, त्यसमाथि पनि बच्चा सानो, अनि श्रीमान आइसियुमा होइन, त्यो बेलालाई चाहिँ म अब त्योभन्दा बढी चाहिँ सम्झन सक्ने क्षमता छैन। कुरा गर्छु सेल्फी गीतकै सानो टुक्का म हजुरहरूलाई त्यो गाएर पनि सुनाउँछु। आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले चाहिँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउजु पावैमा, पाउजु पावैमा हेलाउला चुरा नाटीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा, हे सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। विशेष गरी तिज भनेको नारीहरूको महान चाड हरितालिका तिज। वर्षौँदेखि पार्वतीले शिव पति पाऊँ भन्दै व्रत बसेर मनाउँदै आउनुभएको हो। त्यही संस्कारलाई, त्यही चलनलाई हाम्रो पुर्खौँदेखि मनाउँदै आउनुभएको हो। तिज विशेष नजिकै छ, त्यही चलनलाई नै अहिलेसम्म मान्दै आइरहेका हौँ हामीले। विशेष गरेर यसपालि पनि सेल्फी भाग 2 लिएर आउँछु म, जुन बसन्त थापा, श्रीकृष्ण बमल्ल, दुर्गेश थापा, करिश्मा ढकाल सबैजना भएर हामी यसपालि पनि मेरो तिजको गीतको तयारीमा छु। हजुरहरूले जसरी माया गरिदिनु भयो म त्यसरी नै यसपालि पनि त्यति नै माया गरिदिनुहुन्छ भन्ने आशा छ। तिज भनेको नारीहरूको महान चाड हो, आफ्नो पतिको दीर्घायुको लागि मनाइने हो। मनाउँदै आएको वर्षौँदेखिको कुराहरूलाई अझै पनि हामीले पनि हाम्रो पतिको लागि बसेका छौँ। हाम्रो पुर्खौँ पुस्ता, अबको पुस्ताहरूले पनि मनाउँदै आउने चाड हो, महान चाड हो। त्यसैले पनि नारीहरू तिज आयो कि अब तिजको गीतका कुरा हुन्छन्, अब तिजको गीतहरूको सुरु हुन्छ। तिज आयो, तिजमा के लाउने, कस्तो खाने, कसलाई बोलाउने कुराहरू हुन्छ। तिज भनेको रमाइलो चाड, सबै दुःख पीडाहरू भुलेर सबैजना खुसी हुने बेला पनि हो। मेरो सेल्फीदेखि आजसम्म जो रामकृष्ण बमल्ल हुनुहुन्छ उहाँसँग मेरो आफ्नै जेठाजु, मेरो सम्माननीय जेठाजु, उहाँसँग पनि मैले गीत गाएकी छु। त्यो बेलाको जमानामा, पहिलाको जमानामा भन्ने हो भने म जुन जेठाजु बुहारी भनेको मुख हेर्ने, त्यस्तो मुख हेर्न नै मिल्थेन, कपाल ढाक्नुपर्ने, जेठाजुसँग छुइन हुँदैन भन्ने चलन चल्ती थियो। तर हाम्रो परिवारमा त्यो छैन। मेरो बुहारी भनेको एकदम विशेष भन्ने हो भने जो मेरो लाइफ पार्टनर श्रीकृष्ण बममल्ल होइसिन्छ, उहाँले भन्दा मेरो रामकृष्ण दाजी जेठाजु उहाँले मेरो लागि धेरै साथ दिइसिन्छ। उहाँ जुन नेपालमा आइबक्स्यो त्यो बेलामा पनि उहाँले र मैले गाएको छौँ जुन नाका लगायो, मेरो मायाको सिमानामा नाका लगायो भन्ने गीत, त्यसको पनि थोरै टुक्का सुनाउन चाहन्छु। पञ्चे बाजा पनि गाएकी छु उहाँसँगै, जुन गीतको भिडियो चाहिँ जापानमा भइसकेको छ। शङ्कर विशीहरू उहाँ जापान जाँदाखेरि नै उहाँ जापानमा भिडियो भइसकेको छ, हजुरहरूले हेर्न पाउनुहुन्छ। त्यही उहाँसँग गाएको सानो नाका लगायो सेल्फी तिज पछाडिको गीत हो मेरो सेकेन्ड। तिमीलाई त्यता खै कसको दबाब हो, मलाई यता मायाको अभाव हो, नाका लगायो मेरो मायाको सिमानामा नाका लगायो, म त मायाको भएको छु तिमी अघायो, म त मायाको भएको छु तिमी अघायो। मेरो जन्म त भनिगएँ मैले हजुरहरूलाई रामेछाप जिल्लामा भएको हो, तर बच्चादेखि बस्ने चाहिँ म काठमाडौँमै बसेको हो। तर मलाई यो पूर्व पश्चिम भन्दा पनि काठमाडौँमा भएको कल्चरहरू चाहिँ धेरै थाहा छ। पश्चिमतिर त झन् म जाँदै गएकी थिइनँ। जुन मेरो विवाह भयो अनि त्यस क्रममा चाहिँ म बागलुङ जुन पश्चिमेली कल्चरमा म समावेश भएँ। त्यहाँ अब त्यति जाने बस्ने यताउता त हुँदैन, मलाई सबै कुराहरू थाहा छैन। त्यसैले पनि उहाँहरूको कल्चरलाई बुझ्ने त्यति अवसर पाएको छुइनँ। तैपनि प्रयास हो मान्छेको। पञ्चे बाजा जुन बागलुङ जिल्लामा चाहिँ एकदम पञ्चे बाजा अनि यो रोदी बस्ने होइन, अब हरेक गीतहरू हुने रहेछ। तर मलाई त्यति त्यो उहाँ पश्चिमको कल्चरहरू त्यति थाहा छैन। तैपनि मैले उहाँसँग पञ्चे बाजाको गीत गाएकी छु, बसन्त थापाको लय तथा शब्दमा, रामकृष्ण बममल्लको र मेरो स्वरमा, जसको भिडियो चाहिँ जापानमा भइसकेको छ हाम्रो। विशेष त म अब कुरा भए अनुसार म अब एउटा गायिका भएपछि, गाउने भएपछि सधैँ घर परिवारमा बस्ने कुरा पनि हुँदैन। उहाँहरूले बोलाएपछि म जान पर्छ। अब त बच्ची पनि ठुली ठुली भइसकेकी छिन्, मेरो 7 वर्ष पुरा भएर 8 वर्षको छोरी, त्यसै कारणले नै म फ्री छु। अनि जापानमा यसपालि जाने क्रममा कुरा भइसकेको छ, अब सायद जाने तिज प्रोग्राममा जान्छु। त्यहाँ पनि मेरो पञ्चे बाजादेखि मेरो सेल्फीदेखि पहिला अब दशौँ वर्ष गाएको गीतहरू, अब हजुरहरूले मन पराइदिएको सेल्फी, अब पञ्चे बाजा नाका लगायो, तिनी तिनी गीत, यसपालिको गीत गरेर म सबै उहाँहरूलाई नचाउने प्रयास पनि गर्नेछु। विशेष गरेर गलकोटमा पञ्चे बाजा गीत चाहिँ एकदम मन पराइँदो रहेछ। त्यही क्रममा गलकोट समाजले मलाई एकदम माया गर्नुभएको छ। गलकोटमा धेरै गलकोटवासीहरू चाहिँ जापानमा बस्नुहुन्छ, उहाँहरूकै माया, उहाँहरूले अब सेल्फीदेखि नाका लगायोदेखि पञ्चे बाजाको पनि हाम्रो सुटिङ रिपोर्ट हेर्नुभयो, हरेक कुराहरूलाई हेरेर उहाँले गलकोट समाजले तिजको प्रोग्राम राख्नुभएको छ। त्यो पनि पञ्चे बाजा पनि म गलकोट सम्झिएँ, गलकोट भन्ने बित्तिकै घुम्टे सम्झिएँ भन्ने गीत छ। छोटो टोका सुनाउँछु, सानो टोका पञ्चे बाजाको गीत गाएर सुनाउँछु। बसन्त थापाको लय र शब्दमा सजिएको छ। कहाँ छन् होला ती साथी सङ्गिनी, नाच्न गाउन भनेसी जङ्गिनी गलकोट सम्झिए, गलकोट भन्ने बित्तिकै घुम्टे सम्झिए, त्यही घुम्टेको फेदैको बस्ती सम्झिए, त्यही बस्तीमा गरेको मस्ती सम्झिए। बिहान साँझ नि पुरानो याद आएर आज नि गलकोट सम्झे। किन होला बिहान साँझ नि पुरानो याद आएर आज नि गलकोट सम्झे। गलकोट भन्न बित्तिकै घुम्टे सम्झे, त्यही घुम्टेको फेदैको बस्ती सम्झे, त्यही बस्तीमा गरेको मस्ती सम्झे। मिडियाहरू त हरेक थिए, तर मैले चाहिँ त्यति अब एउटा गृहिणी भएको कारणले होला अथवा अब जो श्रीकृष्ण बमल्ल अब उहाँ एकदम बिजी हुनु भइबक्सिन्छ, उहाँ एकदम आफ्नो काममा हिँड्नुपर्छ, धेरै दौडधुप हुन्छ। अब हामीसँग घर परिवारसँग सबै कुराहरू गरेर कुरा गरेर अब सधैँ हामी खाना खाने एक टाइम भेट हुन्छ, त्यति कुरा हुँदैन। अब त्यसैले पनि होला त्यति कुरा काममा आफ्नो आफ्नो काममा बिजी भइन्छ। म मेरै बच्चाको हेरचाह अनि परिवार, हामी सबै परिवार बस्छौँ, त्यसै कारणले पनि होला त्यति साङ्गीतिक यात्रा चाहिँ अब दुवैजनाले सफल पार्छु भनेर पनि हुँदैन। एउटाको अघि एउटाको पछि अब गराउनै पर्छ। सँगै सँगै हिँडेपछि धेरै कुराहरू अगाडि पछाडि हुनसक्छ। हरेक कुराहरूलाई बुझेर अगाडि बढाउँदा राम्रो हुन्छ। मेरो दिमागमा त्यही आउँथ्यो। त्यसैले त्यति गीत सङ्गीत भनेर अहिले चाहिँ म यही क्रममा चाहिँ अगाडि दौडधुप गरेर हिँडेकी छुइनँ। किन भन्दा दुवैजना एउटै क्षेत्रमा एउटै लाइनमा भएपछि कति कुरा सहज हुन्छन्, कति कुरा असहज हुन्छन्। अब परिवारलाई सबैलाई हेर्ने क्रममा हुन्छ। त्यसैले पनि अहिले त म गायिका भन्दा पनि एकदम गाउन सोख हो। गीत निकाले सेल्फी हजुरहरूले माया गरिदिनु भयो, तर धेरै मिडियातिर जाने, मिडियाको अगाडि कुरा गर्ने, मिडियामा जाने, अब यस्तो प्रोग्रामहरूमा त्यति जान पनि म सकिरहेकी छुइनँ। घर परिवार सबै सम्हाल्नुपर्छ, बच्चा सम्हाल्नुदेखि अब एउटा गृहिणीलाई धेरै कुराहरूको आवश्यकता पर्छ, सबैको मन राख्नै पर्छ। त्यसै क्रमले नि यो भन्दिनँ म त्यसरी घर परिवार स्याहारेकी छु, अब हरेक गायिकाहरूले नै त्यसै गर्नुपर्छ भन्दिनँ, आफ्नो आफ्नो विचार हो। कसरी अगाडि हाम्रो जिन्दगी सहज हुन्छ त्यसरी नै बढाउने हो। मलाई यसै सहज छ, त्यो नै ठिक हो, म त्यसमा नै खुसी छु। तर धेरै वर्ष पछाडि अनि अनलाइन पत्रिका, अनलाइन खबर हरेक हुन्छन्, तर म त्यति उहाँहरू अब कहाँ हुन्छ के हुन्छ अब सबै खोजेर हिँड्ने, अनि उहाँहरूले नै मलाई त्यति गरेर म हिँड्दिनँ, आफ्नै काम हुन्छ। त्यसै कारणले पनि आज चाहिँ विशेष दिन, धेरै वर्ष पछाडि विशेष दिन, विशेष हामी बुढाबुढीको सँगै हिँड्ने दिन, अनि एकै ठाउँ बस्ने कुरा गर्ने माहौल पनि लाइक नेपाल मार्फत जुटाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मेरो फर्स्ट पहिलो, मेरो जिन्दगीको पहिलो, म जन्मेदेखि मेरो साङ्गीतिक माहौलदेखि हाम्रो एउटा हुन्छ नि हाम्रो पारिवारिक अनि बच्चीको कुरा, हाम्रो परिवारको कुरा भएको चाहिँ कुनै मिडियासँग जस पहिलो नै हो। लाइक नेपाल मार्फत हाम्रो कुराहरू, हाम्रो प्रस्तुति राख्ने मौका पाएकोमा धेरै आभारी छु। लाइक नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई शब्द टुङ्ग्याउँछु। मौका पाएँ भने, हजुरहरूको माया पाएँ भने, हजुरहरूसँग केही कुरा गर्ने अवसर मिल्यो भनेदेखि म आउने छु। लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
अबको दिनहरूमा स्वदेश तथा विदेशमा गएर गीत गाउने र यो क्षेत्रमा सक्रिय भएर लाग्ने आफ्नो इच्छा पनि व्यक्त गर्दछिन्। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.